चर्चित लोकदोहोरी गायक सुमन परियारले युकेमा कमाएको पैसालाई सदुपयोग गर्दै काठमाडौँमा सुमन बुटिक कलेक्सनको नयाँ बिजनेस सुरु गरेका छन्। दर्शकबिन नमस्कार। आज फेरि तपाईहरुको माझमा पछिल्लो समयका चर्चित लोकदोहोरी गायक सुमन परियारको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन देशबाट हेर्दिनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। आज नेपालमा मङ्सिर 21 गते हो। मङ्सिर 21 गतेका दिन चर्चित लोकदोहोरी गायक सुमन परियारले सबै दोहोरी गायक गायिकाहरूलाई बटुलेर आफ्नो नयाँ बिजनेसलाई अगाडि बढाउनको लागि ओपनिङ गर्दैछन्। काठमाडौँमा रहनुहुने सम्पूर्ण आफन्त इष्टमित्रहरूलाई गुहार्दै आफ्नो नयाँ बिजनेसलाई अगाडि बढाउनको लागि सबै भेला भइदिनुहोला भन्दै भिडियो मार्फत यसरी इन्ट्रोडक्सन गराएका थिए। गायक सुमन परियारले युकेमा कमाएको पैसालाई सदुपयोग गर्दै युके जस्तै हङकङ लगायतका देशहरूमा गएर आफूले गरेको साङ्गीतिक कार्यक्रममा कमाएको पैसालाई आफूले नयाँ बिजनेसमा खर्च गरेका छन्। काठमाडौँमा कपडाको होलसेल लगायतका थुप्रै बुटिकका सामानहरू पाइने बताएका छन्। आफै मिडिया थ्रु सार्वजनिक गर्दै सुमन बुटिक कलेक्सनको नयाँ नाम दिएर उनले नयाँ काम सुरु गरेका हुन्। हाम्रो तर्फबाट पनि सुमन परियारलाई नयाँ कामको लागि शुभकामना। उहाँले गर्नु खोज्नुभएको कामलाई धेरैले भनेका छन् कि साँच्चीकै गायक सुमन परियारले दोहोरीलाई छोडेर, गीत सङ्गीतलाई छोडेर के साँच्चीकै नयाँ बिजनेसतर्फ लागेका हुन् त भन्ने बारे आफूले नै खुलाएका छन्। उनी भन्छन्, दोहोरी भन्ने बित्तिकै, गीत सङ्गीत भन्ने बित्तिकै मेरो शरीरको खुनको अङ्ग अङ्गमा छ। मैले गीत त छोड्न सक्दैन, साइड बिजनेस बनाएर यो बिजनेसलाई अगाडि बढाउँदैछु भन्दै यसरी आफूले बयान गरेका हुन्।